च्याङ्जा वालिङ नगरपालिका वार्ड नम्बर 14मा पहिरोमा एकै परिवारका 8 सहित 9 जनाको मृत्यु। पहिरोमा पुरिएका मध्ये 17 वर्षीय मनिषा नेपालीको जीवितै उद्धार गरी उपचारका लागि पोखरा पठाइएको जिल्ला प्रहरी कार्यालयद्वारा जानकारी। गत 24 घण्टामा कोरोना भाइरस संक्रमणबाट थप 17 जनाको मृत्यु। यो सँगै नेपालमा कोरोना संक्रमणबाट ज्यान गुमाउनेको संख्या 453 पुग्यो। पछिल्लो 24 घण्टामा देशभरका प्रयोगशालामा 11,449 नमुना परीक्षण गर्दा 1,497 जनामा कोरोना भाइरस संक्रमण पुष्टि। कुल संक्रमितको संख्या 69,301 पुग्यो। काठमाडौँ उपत्यकामा एकै दिन 755 जना कोरोना संक्रमित थपिए। काठमाडौँमा 609, भक्तपुरमा 51 र ललितपुरमा 95 जनामा संक्रमण पुष्टि। पछिल्लो 24 घण्टामा कोरोना मुक्त भएर 457 जना डिस्चार्ज। यो सँगै नेपालमा कोरोना मुक्त हुनेको संख्या 50,411 पुग्यो। गत 24 घण्टामा प्रदेश 2मा 87 जना नयाँ संक्रमित थपिएको प्रदेशको सामाजिक विकास मन्त्रालयद्वारा जानकारी। 17 महिला र 70 पुरुषमा संक्रमण पुष्टि। प्रत्येक अस्पतालहरूमा नन कोभिड बिरामीको सहज उपचारको व्यवस्था मिलाउन संसदीय उपसमितिको सुझाव। उपसमितिको प्रतिवेदनमा लकडाउन र निषेधाज्ञा भन्दा पनि कोरोना रोकथामका लागि जारी भएका मापदण्ड पालना गराउने विषयलाई प्राथमिकता दिनुपर्ने उल्लेख। कोरोना भाइरसको विषयमा तथ्यगत जानकारी भन्दा भ्रमहरू बढी फैलिएको सांसदहरूको भनाई। कोरोनाका विषयमा तथ्यगत जानकारी सम्प्रेषण हुन नसक्दा जनतामा आतंक सिर्जना भएको प्रति सरकारको ध्यानाकर्षण। प्रधानमन्त्री तथा नेकपा अध्यक्ष केपी शर्मा ओली र अर्का अध्यक्ष पुष्पकमल दाहाल बीच 3 घण्टा छलफल। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा भएको छलफलमा ओली प्रचण्ड बीच मन्त्री परिषद पुनर्गठनमा केन्द्रित रहेर कुराकानी। साताको 2 दिन सार्वजनिक बिदा दिने प्रस्ताव तयार गरी पर्यटन मन्त्रालयले मन्त्री परिषदमा पेश गर्ने। देशभित्र तथा बाहिरको अभ्यासका बारेमा अध्ययन गरी प्रतिवेदन बुझाउन मन्त्रालयको प्रशासन तथा योजना महाशाखा प्रमुख कमल भट्टराईको संयोजकत्वमा कार्यदल गठन। तोकिएको समयमा सम्पत्ति विवरण नबुझाउने सङ्घीय तहका 11,660 जना कर्मचारीलाई जनही 5,000 रुपियाँ जरिवाना गर्न सरकारलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगको आग्रह। सम्पत्ति विवरण नबुझाउनेको जानकारी सम्बन्धित निकायमा पठाइयो। पशुपति र लुम्बिनी क्षेत्र सर्वसाधारणको दर्शनका लागि खुला गर्ने सरकारको तयारी। प्रोटोकल बनाएर कोरोना क्राइसिस म्यानेजमेन्ट सेन्टर CCMC मा सिफारिस लैजाने संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको निर्णय। वैज्ञानिक वन व्यवस्थापन कार्यविधि 2071 खारेज गरी वन फडानीमा संलग्न सबैलाई कारवाही गर्न सार्वजनिक लेखा समितिद्वारा वैज्ञानिक वन व्यवस्थापन सम्बन्धमा अध्ययन गर्न गठित उपसमितिको सिफारिस। दिगो वन व्यवस्थापन गर्न आवश्यक पर्ने सूचक सहितको राष्ट्रिय मापदण्ड तर्जुमा गर्न सुझाव। हत्या आरोपमा पक्राउ परेका एक दलित युवकलाई प्रहरी हिरासतमा चर्को यातनापछि मृत्युवरण गर्न बाध्य बनाएको आरोपमा रौतहट प्रहरीका तात्कालीन प्रहरी उपरीक्षक सहित 8 जनालाई कारवाही गर्न सिफारिस। प्रदेश 2 सरकारले जनकपुर धाम स्थित जानकी सरोवर पोखरीको सौन्दर्यीकरण गर्दै स्थानीय सरकारले जनकपुर धामका ऐतिहासिक महत्त्वका पोखरी र ताल तलैयाहरूको सौन्दर्यीकरणमा ध्यान नदिएको समयमा प्रदेश 2 सरकारले उठाएको कदमको स्थानीयले गरे प्रशंसा। OTT वा मोबाइल एप्समा आधारित टेलिभिजन प्रसारण बन्द गराउन नेपाल केबल टेलिभिजन व्यवसायी महासंघको माग। एप्समा आधारित टेलिभिजन प्रसारण कानुन सम्मत लाइसेन्स लिएर सञ्चालनमा नआएको व्यवसायीको आरोप। बिहिबार सुनको मूल्य प्रति तोला 1200 घटेर 93,100मा कारोबार। चाँदीको मूल्य प्रति तोला 70 रुपियाँले घटेर 1120 रुपियाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासंघद्वारा जानकारी। विश्वभर कोरोना संक्रमितको संख्या 3,21,50,000 नाघ्यो। संक्रमणका कारण हालसम्म 9,82,800 भन्दा धेरैको मृत्यु। 24 घण्टामा 3,16,000 भन्दा बढी संक्रमित थपिँदा 6,300ले ज्यान गुमाए। भारतमा अहिलेसम्म 57,37,000 भन्दा बढी संक्रमित, 91,200 भन्दा धेरैको मृत्यु। 24 घण्टामा 89,600 संक्रमित थपिए, 1,100को ज्यान गयो। पश्चिमी न्यूनचापीय प्रणालीको प्रभावले अझै 3 दिन देशभर वर्षाको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागको भनाई। सबै प्रदेशका 1-2 स्थानमा अति भारी वर्षाको अनुमान। आइतबारबाट वर्षा हुने क्रम केही रोकिए पनि पूर्ण रूपमा मौसम सफा भई घाम लाग्न केही दिन लाग्ने।